यहाँ मिल्दैन कि त, प्रहरी बोलाइदिनु बरु।
ओइ तपाईँ पनि त्यसो नगर्नु है, मैले भनेको छु है मैले। फेरि फेरि होइन होइन, के खालको
तपाईँ मिल्न आउनु भएको कि झगडा गर्न आउनु भएको?
अचम्मै मान्छे रहेछ। त्यो कारणले हो। अस्ति निकै धेरै भिडियोहरू भाइरल भएको थियो। अब विशाल भाइ, अब सबै कुरा त आइगयो होइन, मान्छे हो, चेतनाशील प्राणी हो होइन, रिसालु पनि मान्छे हुन्छ।
हजुर,
अब अलिकति मान्छेको गल्ती पनि हुन्छ, मान्छेबाटै हुन्छ, सबै कुरा हुन्छ। अब अघिको कुरा जे जे भयो, अब चाहिँ तपाईँ श्रीमतीले लानु खोज्दै हुनुहुन्छ होइन, अब
म डिभोर्स दिन लाँदैछु।
डिभोर्स दिन, डिभोर्स दिनु अरे त नि।
हजुर,
घर लाने होइन पो?
डिभोर्स दिन
डिभोर्स लाने किन यहीँ दिँदा भइहाल्यो डिभोर्स, मरौमै होस् डिभोर्स।
डिभोर्स दिनलाई त भनेको त अनि।
के पो थियो नाम उहाँको? ओ तपाईँको के पो थियो? विशाल,
हिमालय डन दादा,
हिमालय डन दादा विशाल। तपाईँको नाम के पो थियो?
मेरो हिमालय डन दादाको बुढी कमला जोगी।
ए कमला जोगी। ल ल ल। दर्शकबिन, विदेशबाट चाहिँ हाम्रो विशाल परिवार आउनुभएको थियो नेपाल, 20 दिन जति भयो। अनि त्यसपछि श्रीमतीले खोजिसकेपछि विभिन्न रूपमा लफडाबाजी भयो र श्रीमान भेटिसकेपछि नि लफडाबाजी भयो। फेरि फेरि होइन होइन, अन्तत उहाँ माइतीहरू हुनुहुन्छ, उहाँ आफ्नै होला तपाईँहरू होइन। अनि त्यसपछि अब अन्तत उहाँ विशालले चाहिँ कमला जोगीलाई आफैको साथमा लाने आयो, कुरा आयो र बच्चा पनि छ। बच्चाको हामीले अनुहार देखायौँ न, किन अस्ति पनि देखाएको थियौँ न
आइज है, आइज भनेर बोलायो।
डिभोर्स दिन आउने मान्छेलाई नआइज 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 भनेर भाग्नु त तै भाग्ने हो त।
आएँ, आएर भागे होइन भाइ, म एक्लै आइछु यहाँ।
भागेको मिडियामा नहालेको भए तँ भाग्ने थिइस्।
तिमी क्रिया गरेको बुढालाई मिडियामा हालिदिएपछि त के गर्नु त मैले?
तँ मसँग कन्ट्याक्टमा आउनुपर्छ नि, तँलाई त योभन्दा अगाडि मैले च्यालेन्ज दिएको थिएँ त, तँलाई मिडियामा हाल्छु, तँलाई पुलिस ल्याउँछु भनेर।
13 दिनको 13 दिनको क्रिया हुन्छ, उसले 20 दिनमै बुढो
13 दिन, 3 दिन बाह्र गायब भएको यो 3 दिन, 3 दिन,
गायब भयो भनेर
होइन कि एक किसिमले मिल्ने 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 मिल्ने।
बाबु राख्छौ 20 दिन बाबुलाई पढाउने खर्च उ गर्छु।
राख्छु नि। अनि म आमा होइन, अहिलेसम्म कसले राखेको थियो?
पर्सि आज के बार हो?
आज के बार? आज बुधबार हो,
बुधबार, बिहिबार, शुक्रबार, शनिबार बन्द हुन्छ, आइतबार पनि बन्द हुन्छ होइन
आइतबार बन्द हुन्छ
के भन्दा हुन्छ?
कार्यालय।
भोलि नै जानु नि त
कार्यालयहरू आइतबार।
भोलि त भ्याउँदैन नि त, उता यहाँबाट उहाँ पुग्न त भ्याउँदैन नि त।
सबैभन्दा।
भोलि भ्याउँछौ तिमी? आउन सक्छौ तिमी?
बुढाबुढीसँगै जानु भ्याइहालिन्छ नि होइन?
खलास तिमी आऊ, म नाइटमा जान्छु।
किन नजाने नि, चाहिएपछि जानुपर्छ।
सुन, म अहिले निस्किन्छु, तिमी एकछिनपछि नाइटमा निस्क।
जाऊ न त,
आज सँगै जाऊ, आज सँगै जाऊ, सँगै जाऊ।
सँगै जानु न, माया प्रीति बढ्दै जान्छ कि हुँदैन कि?
अन्त माया पनि भन्नु सक्छ नि त, हो नि त नि।
तपाईँको रगत हो, लामो सफरको यसले उसलाई पनि
मान्छे नि झगडा यता सुन्ने, झगडा गर्नुको पछि धेरै माया पनि हुन्छ है, फेरि याद गरिराख्नु फेरि।
भएन भने पछिकोले पनि हुँदैन के भाइ, म त त्यो भन्छु।
हो तपाईँको
होइन। अघि उसको
मलाई पछि पनि चाहिएन, अघि पनि चाहिएन, कोही चाहिएन क्या मलाई।
त नि, तपाईँको नि, तपाईँको लु तपाईँको कान्छीले कुनै कहाँनिर तपाईँलाई उजुर गर्छ मलाई भन्नु, प्रहरीको नि उजुर।
म आत्तिसकेँ, आत्तिसकेँ मान्छेलाई,
तपाईँको अर्को बुढी छ भने पनि तपाईँलाई गर्न सक्दैन, उजुर सक्दैन।
सक्दैन।
यदि मलाई गऱ्यो भने पनि उसको आधार प्रमाणमा माग्छु, तेरो छोरा छ, छोराको जन्मदर्ता छ, बिहादर्ता छ, के छ समाजमा त्यो चिनजान।
ल त्यही भए भरे जान्छौ?
तपाईँ प्रहरीको पनि लाग्दैन, कान्छी बुढीको प्रहरीको पनि लाग्दैन, अदालत पनि लाग्दैन, बुझ्यौ
अँ
कुरो बुझ्यौ?
सँगै जानु
सानो भरे आउँछौ सँगै? खलास।
भइहाल्छ नि।
सँगै जाऊ।
सँगै कहाँ उसलाई अगाडि उसलाई पछाडि।
यसो बोल्यो कि यसो बोलेर
कान्छी बुढीको नि कहीँ लाग्यो भने मलाई भन्नु,
बसाउ,
हामीलाई पनि आनन्द खोजेकै यही हो।
मलाई भन,
दुनियाँको नाटक देखाएर तिमीले के पाउँछौ?
के पाउँछ?
केही पनि पाउँदैन त्यो बेकारको त्यो।
आफ्नो बदनाम आफैले तिमीलाई बदनाम गर्नु हिँड्दैछौ।
अनि
आफ्नो बेइज्जत
हो यसरी मिले हिँड न।
मैले अघिदेखि भन्दैछु आफ्नो भित्रको नदेखाउ दुनियाँलाई।
फेरि बाटोमा लगेर पिटापिटी
म त अनि अझै पनि केही बिग्रेको छैन उहाँलाई
अनि बाटोमा लगायो पिटापिट पऱ्यो भने त नि कानुन अनुसार जान्छ नि जेल।
बच्चाले र म छोराछोरी हो कि देवेन्द्र सर भन्नु न।
ल भइहाल्यो। ल थप यहाँ सुन्नु, थपक लिएर जानु आफ्नो श्रीमती होइन।
कन्ट्याक्ट बिन भएको त ऊ हो नि त।
अब हामीले के भन्नु र, तिमीहरू गरी खाऊ मिल, त्यो नानीको भविष्य नबिगार्दा।
नबिगेर त्यही भयो, मैले पनि त्यही भनेको।
होइन, अझै पनि केही बिग्रेको छैन, उहाँहरू दुईजना मिल्नुभयो भने
तर यता सुन्नु है, यो बहिनी यता सुन्नु है, तपाईँ नि अलिक धेरै धेरै थुतुन चाहिँ अलिकति कम हुने, त्यो थुतुन काम दिँदैन।
तेरो थुतुनो चाहिँ अलिक कम गर है, तेरो थुतुनो चाहिँ अलिक बन्द गर बास।
तपाईँ घमण्ड धेरै नगर्नु, अनि थुतुन त्यति मात्रै देखेको, अरू केही छैन उनीहरूकोमा।
घमण्डी नगर्ने है।
छोडिदिनु,
त्यही हो।
थुतुन त तपाईँको बिल्कुलै धेरै छ।
नगर्नु, त्यसलाई हेर्नु, आफ्नो जिन्दगी जिउनु।
अब हामीले के भन्नु, ल अब त्यसो भने जाउँ,
बाटो चिप्लो छ भने नङ्ग्रा गाडेर हिँड्नुपर्छ।
आज यसो गर, आज झापा जाऊ, आज झापा जाऊ।
हो, गुड।
अब जानु
तपाईँले केही गरेन लु, म छु ल, म छु ल, भोलि बिहान त्यहाँको जाऊ, त्यहाँको जाऊ।
ल यिनीहरू
लु नाइटबाट यताबाट लु भयो, ल ल ल ठिक
आज नाइटमा जाने हो, उतै गएर कुरो गर्ने हो, छोड्ने।
जाने नाइटमा जाने,
अँ नाइटमा जाने।
जानु।
जाऊ ल, त्यो जान्छ। झगडा गर्छ गर्दैन?
गर्दैन गर्दैन, झगडा गर्दैन।
यता यहाँ त्यो
एउटा सम्झौतामा छोड्ने।
थुतुना चलाउँछ चलाउँदैन?
किन चलाउने र?
पैसा छ,
अनि
सहमतमा आएपछि त छैन नि, 8 वर्षको कमाइदिनु पर्यो नि त।
पैसा छ।
अनि पैसा चाहिँ कहाँ छ त?
नाइ नाइ, आउने आउने, उता आउने आउने, यसले
छैन मसँग।
सँगै जाने टिकट
सँगै जाऊ, सँगै जाऊ, पैसा दिएर हुन्छ त?
त्यति पैसा दिएर हुन्छ मलाई
आउने पैसा, जाने पैसा पछि दिन्छु। ल्यो यसलाई यसलाई
अहिले नि यहाँ सबै
2000ले हुन्छ?
आउने जाने, म आउँछु नि त सँगै।
ए बाबा सँगै जाउँ न दुईजना।
सँगै जानु, सँगै सँगै जानु।
गयो गयो, म जानु सँगै आउँछ ऊ, उसले नचिनेको नै आउँछ, आउँछ ऊ, चिनेको
हँ?
ए भाइ सँगै जानु, सँगै। त्यसरी एक्लै त हामी कहाँ पठाउँछौँ त नि?
अनि एक्लै चाहिँ कसरी आउँछ त ऊ? अनि
आउँछ नि, किन आउँदैन? चिनेको ऊ एक्लै आउन सक्दा आउँदैन।
एक्लै चाहिँ के कसरी पठाउने? सँगै आजै सँगै बोलाउनु बोलाउनु न।
हो पर्दैन। यहाँ आउने यहाँ भाइ
2000।
2000।
2000ले हुन्छ त?
भाइलाई 3000 दिनुभयो।
आउने बेला मसँगै आउँछु के, आउने बेला म लिएर आउँछु।
हँ?
2000ले पैसाले पुग्दैन कि बुढी सँगै लिएर जान्न, एउटै सिटमा दुईजना बसेर
त्यही त।
देखा छ त बाबुलाई 3000।
जान्न। ए त क्यामेरा नदेखाउनु।
हामीलाई चाहिँ ननिकाल्नु।
अगाडि पछाडि भएर कुरा लुकी भोलिको दिनमा
यहाँ सुन्नु भाइ, यहाँ सुन्नु भाइ,
यहाँ
भयो भने यही ठाउँमा आउन नपरोस्।
ल्याइदिएन बाबु,
क्यामेरामा नलाने भनेको
होइन, उसलाई त नदेखाउनु, ए नदेखो, छोराले छोरा नदेखाउने,
होइन।
बाबुलाई
म लिँदिनँ, किन मलाई दिनु?
तपाईँहरूको सम्बन्ध नि राम्रो भयो भने यो आज गरेको सुट जुन छ नि यो भिडियो उहाँहरूले पोस्ट गर्नुहुन्न
सबैभन्दा राम्रो। होइन नि, यो त के हो, यो त पोस्ट हुन्छ नि, यो त नि पहिल्यैदेखि पोस्टै भएको हो होइन?
होइन। यो दोस्रो चरणको उहाँहरूले अब सम्बन्ध सक्ने हिसाबले जानुभयो भने किन घिनाइराख्नु?
होइन, यो त पहिल्यैदेखि नै उनीहरूको आइरहेको के चरण, यो त एउटा बस हो क्या, बस हो यो, केही पनि होइन एउटा।
भनेपछि मिल्यो भनेर हालिदिनुहुन्छ।
अनि मिलेर भन,
मिल्यो भनेर हालिदिनु। जुन अघिको लात्ती मुङ्ग्री अगेडा बगेडा थियो नि त्यो नगर्ने, सक्यो। यो सम्बन्ध यसरी टुङ्गियो भनेर हालिदिनु, सक्यो।
ल
त्यो हाम्रो बस मात्रै हुन्छ।
जाऊ
बस मात्रै हुन्छ,
त्यो अघिको त्यो
है।
अघिको रियाक्सन नदेखाउने।
कुटाकुट भएको हामी भिडियो लाउँदैनौँ होइन, त्यो अघि कुटाकुट थियो नि ल्याम्के ल्याम, त्यो चाहिँ हाल्दैनौँ, त्यो हामी बहस गरेको मात्रै लाउँछौँ मिल्यो भने, हो कि भन्नु त?
र उहाँले चाहिँ अब नहाल्ने। एकदम राम्रो हो, एकदमै एकदमै।
सही अहिले भन्नुभयो। किन कुटाकुट गरेको किन देखाउनु,
कुटाकुट गरेर एकअर्काको परिचय किन दिनु कसैलाई, होइन?
किन दिनु? जस्तै कुराकानी त भइहाल्छ त, एक आपसमा ठुलो चर्को कुरा त भइहाल्छ नि।
हो, माया थियो र त कुटाकुट भयो त, थिएन भने अहिले हामीलाई पनि त कुट्थ्यो होला नि त उसले।
अनि अनि
माया छ नि त,
अनि
समझदारीले जानुपर्छ क्या।
हो
लुगा फेरेछ सम्बन्ध उसले जे गरे नि आफ्नो।
रुई पो रहेछ हो। अब के गरेको अब त्यो किन अनि त्यो
भयो भयो भाइ, ऊ नगर्नु।
चित्त नदुखाउनु।
भयो, केटा मान्छे हो, जिन्दगीमा यस्ता सफर कति गर्नुपर्छ पर्दैन।
कति कति हुन्छ मान्छे होइन?
यहीलाई त जिन्दगी भन्छ त।
मेरो भिडियोमा छ 5वटासँग पहिला गरेर पनि ल्याएर मिलेर राखेको छ, अनि बुढा पनि 10वटा ल्याएर पनि भिडियो छ त होइन, बुढालाई स्वीकारेर बसेको त्यो झापामा कतिवटा छ त्यस्तो काण्ड।
अनि जिन्दगी भनेकै यही हो नि त। हो नि,
तपाईँको त केही पो भएको छैन, न उसले अर्को ल्याएको छ, न उसले अर्कोसँग गएको छ, न के
केही भएको छैन।
होइन, गएको भए त हामीले देख्थ्यौँ नि त।
कुनै कुनै परमा छ, न तपाईँले ल्याएको अर्को परमा छ, न केही छैन तपाईँहरूको त। त्यो ऊ तपाईँको श्रीमती धेरै बोल्छ, तपाईँ अलिकति मै हुँ भन्ने खालको तपाईँको मानसिकता छ, त्यति नै मात्रै हो, अरू केही छैन क्या तपाईँहरूको बिचमा। यत्रो मैले भिडियो निकालेँ होइन, अहिलेसम्मको उनीहरूको सरल क्या, न उसले अर्को ल्याएको प्रमाण छ, न उयो बुढी उसको बुढी अर्कोसँग गएको छ।
छैन।
त्यही धेरै बोल्छ बुढी
अघि त्यत्रो बेर नेटमा हुँदा पनि उसको त्यस्तो
म
बुढी
लागेको हामीले त देखिनँ पनि।
अफलाइन हुँदा हुँदा पनि इटहरीमा आएर कन्ट्याक्ट गरेर
काठमाडौँ होइन नि त,
अब सम्बन्ध चाहिँ के हुन्छ भने समुद्र हुन्छ क्या।
ओए नाइटमा जाने हो
बुढाबुढीसँगै जाने हो।
किन?
ल अनि भइगयो त नि त्यस्तो पो त।
पैसा दिएको छु, आऊ म पनि जान्छु
अनि
आऊ होइन, सँगै जाउँ।
सँगै त। सँगै त मिल्दै मिल्दैन, म किन जाने सँगै?
केही न केही त छ नि त यहाँ, बुझ्नु न।
बुझ्नु नै छैन अनि सँगै किन जानु?
हो त, लाइफ यस्तो क्या भाइ, यहाँ सुन्नु न, जिन्दगीको अब आखिरी यात्रा भने पनि एउटा सुवर्ण पल भने पनि तपाईँले सँगै लिएर जानु होइन? किन एक्लै एक्लै हिँड्नु? के भएको छ र एक्लै एक्लै हिँड्नलाई?
ल हिँड, त्यसो भए कपडा ल्या, मेरो त कपडा त च्यातिहाल्यो।
कपडा भयो लाउला, नभए त्यही होला नि।
तिनजना यहाँ गएर चोकमा।
यसैलाई त जिन्दगी भनिन्छ त,
अनि सङ्घर्ष नै त जिन्दगी हो, सत्य कुरो बोल्नु पर्छ।
हो नि। मान्छे भनेको सर्वश्रेष्ठ प्राणीमा गनिन्छ क्या। अनि यो सबै चेतनशील हो।
चेतनशील प्राणीमा नि गनिन्छ।
अनि यो सब झेल्ने त हामीले त पाएकै वरदान हो,
एकछिन हो, हामीले दुःख सुख झगडाहरू विभिन्न
हो नि,
म छोरा
समाजको आइपर्ने कुराहरू हामीले
एकदमै।
मैले जसरी खप्नलाई एउटा छोरा मान्छे हिक्मत भएर नै खप्न पर्छ।
होइन, तपाईँले 99 कदम गर्नु भने अरू एक कदम उहाँलाई लिएर जानुहोस् आज, एक कदम के भयो?
भोलि जाने नि त, भोलि आज मेरोमा बसन्,
ल होइन ल
ल आज मर्नु बस्नु नि त।
आज मेरोमा बसन्, त्यहाँ कहिले पिर्दैन
म त कति यहाँ त बस्दै बस्दैन।
होइन होइन, यस्तो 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 यो कुरा अब माइती र तपाईँ आएर आज उहाँ मेरोमा हुनुहुन्छ भनेर यहाँ भनिदिनुहोस् न, सकियो।
पिर्दैन पिर्दैन।
ल ल म भनिदिन्छु नि त आज
भइहाल्यो। ल
बस्दिनँ म
होइन,
तपाईँले के भन्नु ल।
सँगै लिएर जान्छु। अहिले जाने भए त्यो बस्ने कुरै छैन, म बस्दिनँ।
होइन अहिले बस्दै के हुन्छ त?
तपाईँले छैन के गर्दा, हामी छौँ नि त त्यसको लागि।
केही बिग्रेको छैन हौ, जान दिनु, गाडी पाउँछ, गाडी पाउँछ,
नै पर्दैन।
ल अब जान्छौँ भने त अब
गाडी पाउँछ, छोडिदिनु। किन दुखेको यिनीहरूलाई छ, रोका यिनीहरू छन्, अब हामीले भनेर हुँदैन नि त।
डिभोर्स दिन उहीँ पुग्नुपर्छ त नि।
डिभोर्स दिनु त अब टाढै पुग्नु पर्ने होला नि त। ऊ अंशबन्द भनेपछि यहाँ हुँदैन अंश। उसको बाउको जिल्ला कहाँ, कुन जिल्ला रे?
लमजुङ
लमजुङ
लमजुङै पुग्नुपर्छ। अंश नै दिने हो भने त बेसी सरै पुग्नुपर्छ।
बेसी सहर
खोज्दै हुनुहुन्छ होइन? अब
म डिभोर्स दिन लाँदैछु।
डिभोर्स दिन, डिभोर्स दिनु अरे त नि।
हजुर
घर लाने होइन पो
डिभोर्स दिन लाने,
डिभोर्स लाने किन
डिभोर्स दिनलाई त भनेको त नि।
दिवस दिनलाई त भनेको त।
यहीँ दिँदा भइहाल्यो डिभोर्स। मरौमै होस् डिभोर्स, यहीँ होस् इटरीमै।
सँगै जाने,
अनि होइन
उतै जानुपर्छ।
अनि बाबुको अंश बन्द गर्नलाई त उहीँ पुग्नुपर्छ नि
अंश दिँदा त परै
अंशको लागि वहीँ
त।
जानु पऱ्यो नि त।
जानुपर्छ दादा।
अंश दिँदा त परै जानु पऱ्यो।
अंश बन्नलाई त उहीँ पुग्नु,
लु त्यसमा जान त अब के भन्नु होइन।
अंश बन्नको लागि त जानु पऱ्यो नि त, उहीँ आफ्नै जिल्लामा जानु पऱ्यो नि त।
आफ्नै जिल्लामा जानु पऱ्यो। तपाईँ सँगै जाँदै हुन्छ, तपाईँकै रोबरमा जाँदैछ है बच्चा र तपाईँको श्रीमती।
हजुर हजुर हजुर।
बिचमा झगडा गर्ने किन गर्ने?
नानी गर्दिनँ म, केही हुँदैन,
भोलि तल माथि के भएर आफू पऱ्यो होइन।
तलमाथि कुटाकुट पऱ्यो भने
कुटाकुट हुँदैन हुँदैन।
जिम्मा छौ?
म जिम्मेवारी छु।
कहाँ अरे घर तपाईँको?
मेरो लमजुङ हो,
लमजुङ कहाँ?
लमजुङ भोल्टार।
भुल्टर?
हजुर एउटै बसमा जाने, छोरा पनि लाने।
सँगै जाने एउटै बसमा? छोरा पनि लाने श्रीमती नि डिभोर्स गर्नुको लागि?
हजुर डिभोर्स गर्नको लागि
अनि छोराछोरी
अनि छोरो चाहिँ लाई अंश दिने,
अंश दिने, छोरालाई पढाइ खर्च म हेर्छु, बुढीलाई नराख्ने।
नराख्ने बुढीलाई,
नराख्ने भनेपछि उसलाई पनि त अधिकार छ त्यहाँ पाएर, उसले उसको अधिकार पाएर
अंश दिएपछि अधिकार त कुरै त्यो अंशै भइहाल्यो नि त,
नराख्ने अरे तपाईँलाई त।
ठिकै छ, म पनि मन्जुर।
तपाईँ मन्जुर छ? मन्जुर? अघि त बस्छु भन्दै हुनुहुन्थ्यो त।
उहाँले अब राख्ने हो भने म पनि बस्ने हो। उहाँले अब नाइ नास्ति भनेपछि त मैले जबरजस्ती गरेर त भएन नि त। त्यो त रिजन होला नि त, केही रिजन भएर त राख्दिनँ भन्दै हुनुहुन्छ त।
रिजन छैन,
लु लास्ट टाइम फेरि
ल ठिकै छ।
रिजन छैन
रिपिट गर्ने हो कि भाइ?
होइन ठिकै छ होइन। अब तपाईँको उहाँको चाहिँ के हो तपाईँ?
छैन। उहाँको खुसीको लागि
पख पख।
म मेरो कान्छा दाजुको छोरी मेरो भदैनी हो।
म मेरो फुपू।
अब नमिल्ने भन्छन्
नमिल्ने भनेपछि अब उसले पाउने अधिकार उसले पाउन पर्यो र छोराले पनि पाउनु पर्यो।
होइन। अंश दिएपछि त अब अंश नै त हो अधिकार भनेको।
हो अनि खोइ को नि त
अनि छोरा उहाँसँग बस्छ, छोरा चाहिँ कोसँग बस्छ?
मम्मीसँगै बस्छु भनेछ, मम्मीसँगै बसोस्,
तपाईँसँगै बसोस्।
हजुर।
मम्मीसँगै बस्ने नि।
मसँग बस्यो। भोलिको दिनमा म छोरालाई पढाउँछु भनेर मुखले मात्रै भन्ने भएन, कमाएर जमाएर त्यसलाई
कन्ट्याक्ट बिच बिचमा यो मान्छे कस्तो खालको छ भने
त्यो अब
महिना फिस तिर्नु पर्यो।
बिच बिचमा कन्ट्याक्ट विहीन हुन्छ।
त्यो कुरा छैन, त्यो कुरा छ।
कन्ट्याक्ट चाहिँ हुनु पर्यो छोरा
कन्ट्याक्ट चाहिँ
अब
भएपछि।
छोरा
त्यो कुराबाट यो त्यो ता तु ता गर्ने होइन, मैले गर्ने है, मैले गर्ने कर्तव्य म गरिरहेको छु, त्यो अब छोडिदेऊ।
तातो होइन क्या। यहाँ सुन्नु, मैले के भन्दैछु यहाँ सुन्नु है। छोरा मैले राखिसकेपछि कानुनी रूपमा छोरा मैले राखेपछि छोरालाई पढाइ खर्च हाल्नु पर्यो, उसले गर्नु पर्यो र बिचमा कन्ट्याक्ट
मैले के भनेको छु, पढाइ खर्च मैले हाल्छु, ता तु गर्ने होइन।
दुख बिराम साह्रो गाह्रो भयो भने
विहीन हुने होइन, ब्लक
कन्ट्याक्ट चाहिँ नहुनु ल।
हुन्न हुन्न।
गर्ने, मोबाइल अफ गर्ने होइन, कन्ट्याक्ट विहीन। उसले त बिहोर्नु पर्यो नि त। मैले आधी बिहोर्छु भने म आमा हो, मैले पनि गर्दिनँ, मैले भनेको छैन, म पनि बिहोर्छु, उसले पनि बिहोर्नुपर्छ।
हो त्यो त छोरा भनेको त आमा बाउले नै गर्ने हो, छुट्यो भने के गर्नु त अब?
छोराको भविष्यले
तपाईँहरूको अब एउटा कारण होला होइन,
होइन, मनमुटाव भयो ल छुट्यो आमा बाउ होइन, छोराले त अधिकार पाउनु पर्यो नि त बाउबाट
पाउनु पर्यो।
दिन्छु नि त, अधिकार दिन्छु
होइन, उसको पढाइ खर्च
मतलब तपाईँले पढाइ खर्च दिनु पऱ्यो नि त।
भन्छ, दिन्छु, मैले भनेको छु त।
महिना कति दिनुहुन्छ?
मैले 15,000 जति दिन्छु,
15,000ले हुन्छ छोराको?
भइहाल्छ नि, किन हुन्न,
कसरी हुन्छ?
होइन अब
कसरी हुन्छ, मेरो कमाइ पनि त छैन।
छोरा बिरामी हुँदैन, छोराले खानु पर्दैन?
महिनै
अदालतले छुट्यो भने त्यति नै हो, त्यति नै हो।
ल
अदालतको फैसला अनुसारले भाइ चल्नु पर्यो, सकियो।
त्यही अदालतमा
15,000 हो अदालतको अनुसार 15,000 हो, म 15,000 नै बेहोर्छु।
घिनाउने कुरा नगरौँ।
त्यो त्यस्तरी होइन। यता सुन्नु फेरि, यो रेकर्ड छ नि फेरि, तपाईँले भोलि पर्सि मैले कहाँ बोल्यो भन्दाखेरि रेकर्ड छ नि फेरि, यो
होइन, यहाँ हामीले
हुन्छ हुन्छ, डन, ओके ओके, छ रेकर्ड छ।
रेकर्ड छ कि छैन? रेकर्ड छ नि।
मैले छोरालाई 15,000 दिन्छु भनेकै हो।
भनेको हो। अब भोलि अहिले श्रीमतीसँग जानुहुन्छ होइन है? ल है दर्शक पनि तपाईँलाई कस्तो लाग्यो उहाँको कुरा सम्पूर्ण कुरा देखिसक्नुभयो होला। र उहाँले अब श्रीमती राख्दिनँ भन्छ, पछि अब अचानकले उहाँको मनमुटाव राम्रो भयो भने आफै उहाँहरूको मिलाप पनि हुनसक्छ। तर अहिले चाहिँ उनीहरूको मनमुटाव भएको कारणले अब नयाँ आजको बसको नयाँ यात्रा गर्दाखेरि कतै राम्रो हुनसक्छ।
के त आजको यात्राले कतै नयाँ मोड त लिन्छ कि त? हाम्रो चाहिँ अग्रिम शुभकामना।
अग्नि शुभकामना खोइ त यहाँ है। ल ल अब रिसाउने होइन नि तपाईँ पनि, त्यो धेरै नबोल्नु है ल।
ल रिसाउँदिनँ।
ल बस, कुरा यति नै हो,
बोल्ने बाध्य
सकियो।
सक्यो कुरा।
बनाएपछि बोल्नु पर्छ।